संसदमा दर्ता भएको प्रहरी ऐन संशोधन गर्न बनेको विधेयकले प्रहरीकै अधिकार खोस्ने विषय अहिले चुलिदो छ। उक्त विधेयकमा भएका प्रस्ताव प्रहरी नागरिकको सेवाका लागि भन्दा पनि सत्ताको नेतृत्व गर्नेको मात्रै हुने प्रबल सम्भावना छ। यसले अपराध अनुसन्धान तथा नियन्त्रण गर्ने प्रहरीको जिम्मेवारी नै संकुचनमा पर्ने देखिएको छ।
2012 सालमा बनेको प्रहरी ऐन पछिल्ला केही संशोधनपछि अहिलेको नयाँ प्रस्ताव सहितको विधेयक संसदमा दर्ता भएको छ। यसले प्रहरी संगठनमा भविष्यमा देखिन सक्ने उल्झन र समस्यालाई पनि थप मलजल गर्ने देखिएको छ। उक्त विधेयकमा भएका प्रहरी परिचालन, नियन्त्रण, निर्देशन लगायतका प्रस्तावहरूले प्रहरीलाई गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयकै मुख ताक्नुपर्ने बाध्यता रहनेछ। यसले प्रहरीको जिम्मेवारी र स्वविवेक भन्दा पनि राजनीतिक तथा कर्मचारी स्वार्थ निहित हुनुपर्ने पूर्व प्रहरीका अधिकारीहरूको दावी छ। यसले तत्काल रेस्पोन्स गर्नुपर्ने घटनामा पनि सरकारी निकायकै निर्देशन कुर्नुपर्ने बाध्यता आउने उनीहरू बताउँछन्। पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीले उक्त विधेयकमा असन्तुष्टि जनाउँदै भोलिका दिनमा अपराध बढ्दै जाने सम्भावना रहेको तर्क गरेका छन्।
यस्तो भइदियो भने के हुन्छ भनेपछि भोलिको दिन तपाईँले प्रम्प्ट रिस्पोन्स पाउनुहुन्न, किनकि अब परिचालन यदि सिडिओले गर्छ भनेपछि प्रहरी आफू खुसी जान पाउँदैन नि त, होइन? एउटा त्यो भयो र यसले क्राइम बढाउने डरहरू हुन्छ। यसले के हुन्छ, समाजमा भएका समस्याहरू जुन छ नि, पुलिसले जुन क्विक रिस्पोन्स गर्थ्यो त्यो रिस्पोन्स तपाईँले फेला पार्नुहुन्न। त्यसले गर्दा के हुन्छ, यसले असर गर्ने हुन्छ, अपराध अनुसन्धानमा असर गर्छ, अपराध नियन्त्रणमा असर गर्छ, पुलिसको तपाईँ डिप्लोमेन्टमा असर गर्छ र जुन जनताले जुन तुरन्त पाउने सेवा छ नि त्यसमा चाहिँ त्यसले असर गर्छ।
के छ प्रहरी ऐन संशोधन विधेयकमा? उमेर हद सम्बन्धी प्रस्ताव। नेपाल प्रहरीको आईजीपी 60 वर्ष उमेरसम्म सेवामा रहन सक्ने, एआईजी र डीआईजी भने 59 वर्ष उमेरसम्म सेवामा रहन सक्ने। एसएसपी र एसपीको अवकाश हुने उमेर हद 58 वर्ष, डीएसपी र इन्सपेक्टरको उमेर हद 57 वर्ष। वरिष्ठ सही, सही र असैको उमेर हद 54 वर्ष, वरिष्ठ हवलदार, प्रहरी हवलदार र प्रहरी सहायक हवलदारको उमेर हद 51 वर्ष, हवलदार र जवानको 55 वर्ष। विधेयकमा 4 चरणमा 30 वर्षे सेवा हद हटाउने प्रस्ताव। पेन्सन लिने प्रावधानको हकमा राजपत्राङ्कित अधिकृत तहका कर्मचारीले सेवा गरेको 20 वर्षमा पेन्सन पाउन सक्ने। प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षकले 18 वर्षमा, प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार, प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीले 16 वर्षमै पेन्सन लिन सक्ने। नियुक्ति सम्बन्धी प्रस्तावमा प्रहरीको आईजीपी र एआईजी को नियुक्त नेपाल सरकारले गर्ने, डीआईजी र एसएसपी नियुक्ति संघीय सरकारको गृहमन्त्रीले गर्ने, एसपी र डीएसपी को नियुक्ति मन्त्रालयका सचिवले गर्ने, इन्सपेक्टर, वरिष्ठ सही र सहीको नियुक्ति आईजीपीले गर्नेछन् भने असैको एआईजीले वा डीआईजीले गर्ने, प्रहरी वरिष्ठ हवलदार र प्रहरी हवलदारको एसएसपीले गर्ने, प्रहरी सहायक हवलदार र प्रहरी जवान एसपीले तथा कार्यालय सहयोगी वा सो सरहको नियुक्ति डीएसपीले गर्ने प्रस्ताव। आईजीपी बडुवामा लोकसेवालाई संलग्न गराउने प्रहरीको प्रस्ताव भने अस्वीकृत। प्रस्तावित विधेयकले प्रहरी संगठनमा सरुवा बढुवा तथा नियुक्तिको विषयमा कार्यकुशलता, परिचालन, कार्यक्षमता भन्दा पनि राजनीतिक नेतृत्व, गृहमन्त्री, सचिव लगायतका हावी हुने प्रबल सम्भावना बढ्ने देखिएको पूर्व प्रहरी अधिकृतहरूको विश्लेषण छ। यस्तै प्रहरी कर्मचारीहरूको सरुवा बढुवा तथा वृत्ति विकासमा पनि गम्भीर असर पार्ने प्रहरी अधिकारीहरूको बुझाइ छ।
वृत्ति विकासमा निष्पक्षता छैन। हामीले भोलि सरुवा प्राप्त गर्न, बढुवा प्राप्त गर्न हामीले काहीँ न काहीँ शक्ति केन्द्रमा धाइराख्नुपर्छ, धाउन नसक्नेहरू अन्यायमा पर्नुपर्छ भन्ने जब सङ्गठनका सदस्यहरूमा अनुभूत हुन्छ, त्यसपछि त्यहाँ आफ्नो भविष्य उसले देख्दैन। उसले चाहिँ विभिन्न शक्ति केन्द्रमा नधाएको कारणले गर्दा, शक्ति केन्द्रलाई खुसी नपारेको कारणले गर्दा पछाडि पर्नु परेको अवस्था छ।
विधेयकको दफा 7(2) मा नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण मन्त्रालयले गर्नेछ भन्ने उल्लेख भएकाले यसले प्रहरीको चेन अफ कमान्डमा नै हस्तक्षेप हुने अनुमान गरिएको छ। यसमा रहेको नियन्त्रण शब्दले प्रहरी प्रमुखको अधिकार खोस्न खोजिएको पूर्व प्रहरी अधिकृत बताउँछन्।
मूल्याङ्कनका आधार या तपाईँको आइजिपीको रिकमेन्डेसनलाई काहीँ न काहीँ राख्नुपर्ने के कारण के हो भनेपछि पुलिसलाई पुलिसले चिन्छ, पुलिसलाई हेडक्वार्टरले चिन्छ, होइन? यदि त्यो कुरामा पुलिसको के भूमिका सानो राखेर यदि त्यो भूमिकामा यदि राजनीतिकहरू हाबी हुन्छन्, मन्त्रालय हाबी हुन्छन् भनेपछि प्रपर मान्छे लिडरसिपमा जाँदैन, प्रपर लिडरसिप तपाईँले पाउनुहुन्न। यदि राजनीतिकले छान थाले, मन्त्रालयले छान थाले भनेपछि पुलिस हेडक्वार्टरले चाहिने जुन लिडरसिप छ नि तपाईँले चाहिँ फेला पार्नुहुन्न।
प्रस्तावित संशोधन सम्बन्धी विधेयक कार्यान्वयनमा आए प्रहरी अनुसन्धान काम कारबाही लगायत निर्देशनकै भर पर्नुपर्ने प्रश्न देखिएको छ। यसले घटना घटे लगत्तै तत्काल खटिने प्रहरीको हकमा थप समस्या पैदा हुने र मुलुककै शान्ति सुरक्षा समेतमा असर पुग्ने देखिएको छ।